Hello everyone, welcome back सबैजनालाई। जति पनि मेरो युट्युब च्यानल साथसाथै टिकटक फेसबुकमा जोडिनु हुने यहाँहरू सबैजनालाई चाहिँ म नवराज राईको तर्फबाट सेवा नमस्कार भन्न चाहन्छु। विशेष गरेर भन्नुपर्दा म अहिले खास गरी यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको ताइफको नि अलादामा काम गर्दछु र यहाँनिर चाहिँ यति राम्रो झरना रहेछ, यसैलाई चाहिँ मैले अलिकति हाइलाइट गर्नु को लागि मैले आजको समय छोटो समयलाई चाहिँ मैले लिएर यहाँ आएको छु। र thank you so much भाइलाई मेरो भिडियो खिचिदिनु हुने, अब क्यामेराम्यानको भूमिका निभाइदिनु भएको। जति पनि साउदी अरबमा रहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साउदी अरबलाई कर्मथलो बनाएर बस्नुहुने यहाँहरू सम्पूर्णलाई व्यक्तिगत मेरो तर्फबाट फेरि पनि सेवा नमस्कार भन्न चाहन्छु। हामी परदेशीलाई चाहिँ के हुन्छ भने अब हामी हरेक भन्न दिन अब ड्युटी हुन्छ, ड्युटीको अलावा पनि बचेको समयलाई चाहिँ हामीले अलिकति छोटो समयलाई एउटा युटिलाइज गर्दै आफ्नो भन्न राम्रो मोमेन्टहरूलाई, राम्रो कुराहरूलाई क्याच गरेर मैले पनि यो क्याच गर्ने एउटा अवसर पाएको छु। धेरै खुसी लाग्यो। यो पनि मलाई पनि त्यति राम्रो थाहा थिएन, अहिले मलाई हालचाल थाहा भएर मैले यो ठाउँको चाहिँ यहाँहरू को को हुनुहुन्छ तपाईँहरू पनि यसलाई एकचोटि निहालिदिनु होला। यो चाहिँ एकदम पर्यटकीय स्थल जस्तै रहेछ, तर अलिकति विकट ठाउँ जस्तै, अलिकति बाटोहरू राम्रो नभएर अलिकति बाटो बनाउँदा पनि पानीले बगाएर लाने भएको कारणले अलिकति विकटै छ, अलिकति समस्या होला तपाईँहरूलाई हिँडेर आउनु। गाडी सानो गाडी चाहिँ हतपत चल्दैन, ठुलै गाडी जिएमसीहरू जस्तो यस्तोहरू, तर पनि एकचोटि आउनु होला, साह्रै राम्रो, एकदम चिसो मौसम। Thank you. कलाम هذا مكان عشان نفر ثاني يجي كيف معلوم؟ معلوم لوكيشن بس اس بي كلام هذا مكان سلال ايش سلال مكان ايش كلام هذا؟
ها؟
هذا مكان ايش كلام عشان نفر ثاني يجي كيف يجي معلوم؟
ايش اسم المكان؟ هو شلال حمى النمور. هو شلال إيش؟
لا
حمى النمور.
This is name. حمى النمور.
حمان نمور؟
Yes.
ما شاء الله.
Yes.
شلال.
Water here and up here.
I know. Oh, شوف monkey.
Yes. No problem, monkey.
Oh, too much.
No problem.
Yeah. Okay, thank you.
Welcome, welcome, welcome to Saudi Arabia. Welcome.
Okay, thank you. شوف. Visit गरौँ है, भिजिट गरौँ है सबैजनाले साउदी अरेबियालाई।
तर त्यसको मनै आनन्द हुने।
ल
Very nice place.
यहाँ त्यसले कल गरेको रहेछ।
Hello everyone, सबैजनालाई welcome भन्ने होइन हाम्रो भ्लगमा। अनि आज चाहिँ हामी साउदी अरबको ताइफको यो के अरे यो के ठाउँ अरे, हामी एकदम झरनातिर जाऊँ है। हेर्नु होला तपाईँहरूले नि, एकदमै रमणीय ठाउँ छ। हाम्रो चाहिँ अगाडि अगाडि एकदम पुरै भिडियो बनाउनुमा बिजी बिजी हुनुहुन्छ। दाइ तपाईँको ब्याग मात्रै हो नि माथि होइन? सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी दाइसँग। अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि चट्टसँग नजारा एकदमै राम्रो छ है। यो एकदम साउदीको एकदम चिसो, चिसो भन्दा पनि हल्का चिसो, तर धेरै एकदम रमणीय ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तल खोला चट्ट सरर बगेको है।
फाइनली भन्नुपर्दाखेरि हामी चाहिँ कस्तो के ल छिटो आउँ, बाटो अलिकति छ नि, अघि नै हामीले यसो चिया पानी खाएको त्यो कहाँ गयो गयो नि, भोक पो लाग्छ त बाबा।
यस्तो हो कि
आज चाहिँ साउदी अरब यो चाहिँ ताइफ अलहादामा रहेको हामी झरना हेर्न आएको छौँ है। एकदम चिसो चिसो थियो र चाहिँ एकदम चिसो छ होला, तर thank God राम्रै रहेछ उयो चाहिँ मौसम चाहिँ। फाइनली यहाँ पर देख्न सक्नुहुन्छ झरना। हामी चाहिँ भर्खर भर्खर आएको हो। अब के भन्नु, यति राम्रो रहेछ भन्ने कुरोहरू थाहा थिएन। हामी चाहिँ अहिले चट्ट घुम्दै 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 आइपुगिसकेको छौँ। यहाँ चाहिँ तपाईँ साथीभाइहरूसँग सबैसँग टुगेदर पनि आउनु सक्नुहुँदो रहेछ। ल डर डर पनि लाग्यो, छलङ लङ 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 गरेर उयो पनि झरनाको आवाज आइरहेछ। ओ my God, ल हेर्नु, ल जाउँ न त हामी उतै भाइ। झरना हेर्न आइपुगेपछि
के भन्छ यसलाई, धुपी भन्छ होला है। यहाँ चाहिँ सुकिसकेको छ, अब अलिअलि पात मात्रै बाँकी छ। हेरौँ है, एकदमै यो चाहिँ हाम्रो ठ्याक्कै नेपालको जस्तै हेर्दा
गाडी हिँड्नु गाह्रो।
यहाँको दृश्य है, एकदम चिसो मौसम पनि।
ल हेर्नु सक्नुहुन्छ, वाउ।
औ लाखे है, भिडियो त यस्तै आउँछ नि भनेर।
भइरहेछ कि भइरहेछ कि छैन?
अलिक टाढो राख्नु न, भयो त भइरहेछ तर नजिक धेरै भयो कि।
मेरो थोप्रा मात्रै देख्छ त हौ भन्ने
थोप्रा प्रियङ्का चोपडा।
नि त नि हामीले
औ झरना, wow, very beautiful, very dangerous. जाउँला माया साथमा रोदिरी नाच्दै गाउँदै रिस र गीत अलिक धेरै भयो जस्तो छ।
विशेष गरेर भन्नुपर्दा यो चाहिँ साउदी अरबको ताइफ पनि अलहादा सिटीमा अवस्थित। हामी चाहिँ यहाँनिर झरना हेर्न आइपुगेको छौँ। मलाई पनि त्यति राम्रोसँग त थाहा थिएन है झरना छ भनेर। हल्का थाहा हुँदाखेरि के गर्नु, आफूसँग गाडी नहुँदा गाह्रो। ल हेर्न सक्नुहुन्छ, वाउ, हामी टक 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 लिएर यहाँ बी पनि पो रहेछ त, बी ए ल बी बी हौ, बी हौ, यत्रो यत्रो हुन्छ हौ। अनि भाइ तिमीलाई मैले अघि भने तिमी कति अल्छी गर्दै थियौ त, नजाउँ हौ दाइ नजाउँ जाडो छ भन्दै थियौ। ल हेर
यति राम्रो ठाउँ, यति राम्रो ठाउँ।
झन्डै तिमीले मिस गरेको रहेछ नि त नि। यताबाट जाने कि यताबाट जाने बाटो?
अनि घर
ल
पौडी खेलाउँ जस्तो लाग्छ।
है पौडी त नगर हौ बाबा, जाडो हुन्छ, चिप्लेला कि भन्ने डर सरी पनि छ बाटो पनि। हौ ठुलै बाटो, भिडियो त मजाले खिच्थ्यौ त हौ, अलिक मजाले खिच न हौ। यहाँदेखि चाहिँ पानीहरू पनि लाँदो रहेछ कि नि, हेर त।
पानी मोटर आएको होला
मोटर होइन त्यो अटोमेटिक जान्छ नि। यो हेर हाम्रोतिर पलान्ट भनेर बेच्छ नि, त्यस्तै त्यस्तै रहेछ नि यो। यो दुध आउने
त्यो त सब्जी खाए जस्तो लाग्यो।
होइन होइन खाँदैन, त्यसो नभन। वाउ सबैजनालाई है म चाहिँ किनभने साउदी अरबमै काम गर्छु र त्यही भएर मैले चाहिँ प्रायः जसो साउदी अरबको भिडियोहरू बनाइराखेको छु है। यस्तो बाटोबाट जाँदैछौँ कि ल सबैजनालाई फेरि पनि धन्यवाद भन्छु। फाइनली हामी हाम्रो गन्तव्य स्थल हामीसम्म आइपुगेको छौँ झरनामा है। वाह, यतापट्टि मेरो पछाडि देख्न सक्नुहुन्छ झरना, लु हेर्नु। मलाई पनि राम्रोसँग थाहा थिएन, मैले पनि बिस्तारै बिस्तारै यसो बुझ्दै जाँदाखेरि चाहिँ यहाँनिर यस्तो राम्रो झरना छ भन्ने कुरो थाहा पाएँ। त्यही भएर म पनि आज छोटो समयलाई चाहिँ निकालेर यहाँ भाइसँग एकछिन आएको छु। फाइनली भन्नुपर्दाखेरि एकदम के म चाहिँ सो ह्याप्पी, यस्तो राम्रो ठाउँमा आइपुगेको छु।
यो भिडियो है।
फेरि पनि यहाँ हेर्न सबैजनालाई welcome back भन्न चाहन्छु। विशेष गरेर यो चाहिँ साउदी अरेबियाको ताइफ पनि अलादामा रहेको यो झरनालाई चाहिँ मैले आज मेरो भिडियोको मेन हाइलाइट गर्न चाहन्छु। तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने, साउदी अरब पनि ताइफ अलादामा हुनुहुन्छ भने एकचोटि यो झरनालाई पनि तपाईँले निहाल्ने अवसर समय दिनुहोला। ओ अलिक त्यहाँ पर चाहिँ जान सकिँदैन जस्तो छ, यहाँबाट जाने। एकदम डाँडा काँडाको बिचमा एकदम चिसो चिसो हावा, वा म धेरै नै एक्साइटेड छु। यति राम्रो ठाउँ सबैजनालाई फेरि पनि भन्न चाहन्छु, एकचोटि तपाईँहरू अवश्य आउनु होला। कति ड्युटी गर्दा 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 थकित जीवनलाई चाहिँ एकचोटि आनन्दको महसुस गराउनलाई मैले पनि एकदम चिसो हावा खानको लागि यो झरनामा आइपुगेको छु। यो चाहिँ साउदी अरेबियाको झरना है, नेचुरल, यसलाई कुनै बनावटी कुनै पनि छैन। त्यसो नगर, मोबाइल झर्छ फेरि। यो चाहिँ काँडै काँडा भएको कस्तो खालको यो रुखहरू पनि राम्रो राम्रो राम्रो। ल हेर्नु त काँडा। यहाँबाट चाहिँ विभिन्न ठाउँहरूमा पानी पनि लाने गरेको रहेछ।
हेर मङ्की के खाला कोइस माशाअल्लाह यस इन्शाअल्लाह तानी मर्रा इन्शाअल्लाह।
फाइनली आजको यात्राको लागि हामीले ल्याएको ड्राइभरले चाहिँ भन्दैछ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यहाँनिर बस्ने लगायत खाने योजना तरिकाले आउनु भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा हो। चट्ट यहाँसम्म आएर चाहिँ हामीले यहाँनिर टुगेदर बसेर चाहिँ आफ्नो साथीभाइसँग मजाले चिसो या कफी टीको साथसाथै केही नास्ताहरू लिएर चाहिँ सुन्दर मनोरम दृश्यको अवलोकन गर्दै हामीले यहाँनिर खाएर बस्नमा एकदम राम्रो वातावरण रहेको छ। त्यसैले हामी यहाँ एउटा जानकारीमूलक उहाँले भनिदिनु भएको छ, एकदम राम्रो कुरा हो।
मैले खिचिरहेको छु, म खिचिरहेको छु। अबे सिस्नो सिस्नो हो के? सिस्नो हो। यहाँ हेर्नु है तपाईँले, सिस्नो यो चाहिँ नेपालको होइन, अब सिस्नो भनिन्छ नेपालमा चाहिँ है। तपाईँहरूको ठाउँतिर के भन्नुहुन्छ? तर यो चाहिँ साउदीको सिस्नो, नेपालको सिस्नो होइन। के भन्छ यसलाई? तेरिकी मलाई नाची छम छम छम।
यस्तो गहिराई निकै नै रहेछ त, हेर त
ओहो
गहिराई निकै नै छ, डुबिन्छ हामी चाहिँ। हामी हाम्रो गाडी नभएर हामीले ट्याक्सी लिएर आएको छौँ। ट्याक्सीवालाले जस्ट 30 मिनट वेट गर भनेको छौँ, फेरि रिसाउँछ भन्ने पिर पनि, त्यही भएर हामी फेरि चाहिँ फर्किने पनि छौँ। लडिसकेर लडे भन्छु फेरि म।
चिप्लो होला है त, चिप्लो होला।
ओइ चिप्लो रहेछ मजा भाइ, लेउ बोलाएको रहेछ लेउ मजा भाइ। चिप्लो चिप्लो त्यो सुको त जुत्ताको सुल राम्रो हुँदैन।
के होइन, यहाँ चाहिँ आज म घुम्न आएको छु होइन, यता तत्तसँग लगाएर यो चाहिँ आइया
सबैजनालाई है म चाहिँ साउदी अरबमै काम गर्छु र त्यही भएर म बुझिरहेको छु, साउदी अरबको दृश्यहरू देखाइरहेको छु है।
जति हेरे पनि हजुर नेपाल रमाइलो। म चाहिँ यहाँ तल जम्प गरेर गएँ दाइ। दाइ झोला यहाँ राखेको छु ल। ओ भाइ साहब देखो देखो देखो। ल यो चाहिँ हाम्रो एकदमै
यतापट्टि मेरो पछाडि देख्न सक्नुहुन्छ झरना, लु हेर्नुहोस्। मलाई पनि राम्रोसँग थाहा थिएन, मैले पनि बिस्तारै बिस्तारै यसो बुझ्दै जाँदाखेरि चाहिँ यहाँनिर यस्तो राम्रो झरना छ भन्ने कुरो थाहा पाएँ। त्यही भएर म पनि आज छोटो समयलाई चाहिँ निकालेर यहाँ भाइसँग एकछिन आएको छु। ल हेर्न सक्नुहुन्छ झरना यतापट्टि छ। यो चाहिँ साउदी अरेबियाको झरना है, नेचुरल, यसलाई कुनै बनावटी कुनै पनि छैन। यो लाना रो। अनि भाइ कस्तो रह्यो त आजको यात्रा?
एकदमै यात्रा रमणीय, एकदम के भन्छ आनन्दीमनक, एकदमै खुसी लाग्यो, एकदमै राम्रो ठाउँ घुम्न पायो।
फाइनली thank you त मलाई भन्नु परेन भनेपछि,
एकदम धेरै धेरै दिल से शुक्रिया, दिल से शुक्रिया, दिल इधर होता है, दिल से शुक्रिया।
त्यही पनि अघि पनि आउनु खोज्दै पो थिएन त, थाहा छ।
नाम नाम भनेको यहाँ आएपछि त नजाम नजाम
मैले भनेको नि अघि नै, यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। यहाँदेखि चाहिँ पैदल यात्रा गरेर झरना भएको जाँदैछ। तपाईँको यहाँ चाहिँ कोइलाहरू राखिदिएको छ। तपाईँले के पो भन्छ भाइ, सेकुवा पनि होइन, अर्को बार्बिक्यू गरेर खान सक्नुहुन्छ। ल, thank you so much finally आजको भिडियोको लागि। अनि रिक्वेस्ट गर नि त हाम्रो दाइको, अब यति मेहनत गरेर नसुती नसुती आएर भिडियो बनाउनुहुन्छ, सबैले लाइक।
सबैले keep share, subscribe and bell notification on करके लाइक बटन को दबा देना।
यस्तै आउने दिनहरूमा पनि राम्रो राम्रो ठाउँहरूलाई चाहिँ कन्टेन्ट लिएर मोटिभेसन गरेर चाहिँ तपाईँहरूसम्म आउनेछौँ। Thank you so much. हाम्रो गाडी